तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। मत्ती 6:33। जय मसीह श्रोता, आज बिहानको डिभोसन तथा प्रार्थना कार्यक्रममा म यहाँलाई स्वागत गर्न चाहन्छु। हामी आज परमेश्वरलाई पहिलो स्थानमा राख्नु अथवा उहाँलाई खोज्नु भन्ने कुरामा छलफल गर्नेछौँ। जसरी बाइबलीय पद मत्ती 6:33 ले भन्दछ, उहाँलाई र उहाँको धार्मिकतालाई, उहाँको राज्यलाई खोजी गर र सबै थोक तिमीहरूका निम्ति थपिनेछ। हरेक नयाँ बिहान एउटा निम्तो हुन्छ। हरेक दिन बिहान एउटा निम्तो हो जो केवल दिन सुरु गर्न मात्र होइन, तर हाम्रो प्राथमिकतालाई पुनः व्यवस्थित गर्नु हो। धेरैजसो समय हामी दिनको सुरुवात काम, दबाब वा ध्यान भङ्ग गर्ने कुराहरूबाट गर्छौँ, तर येशूले स्पष्ट रूपमा सिकाउनुहुन्छ कि फलदायी र शान्तिपूर्ण जीवनको आधार हो परमेश्वरलाई पहिले खोज्नु। परमेश्वरलाई पहिले खोज्नु भनेको केवल समयको कुरा होइन, यो प्राथमिकता, निर्भरता र सम्बन्धको कुरो हो। श्रोता, अब हामीलाई प्रश्न आउन सक्छ, परमेश्वरलाई पहिले कसरी खोज्ने? परमेश्वरलाई पहिले खोज्नको निम्ति परमेश्वरलाई पहिलो प्राथमिकता बनाउनु पर्छ। फोन हेर्नु अघि, अरूसँग कुरा गर्नु अघि, काम सुरु गर्नु अघि आफ्नो मन परमेश्वरतर्फ फर्काउनुहोस्। यसले देखाउँछ कि उहाँ तपाईँको स्रोत हुनुहुन्छ, केवल सहयोगी मात्र होइन। जब परमेश्वर पहिलो हुनुहुन्छ, सबै कुरा आफ्नो सही स्थानमा बस्दछ। परमेश्वरका आशिष भन्दा परमेश्वरलाई नै चाहनु। कहिलेकाहीँ हामी परमेश्वरले दिन सक्ने कुरा खोज्छौँ, परमेश्वरलाई होइन। हामी परमेश्वरले दिने आशिष खोज्छौँ, तर परमेश्वरको उपस्थिति खोज्दैनौँ। साँचो भक्ति र आराधना यस्तो हुन्छ, हे प्रभु, म तपाईँका उत्तरहरू, प्रबन्धहरू वा चमत्कारहरू भन्दा पनि तपाईँलाई नै चाहन्छु। दैनिक रूपमा परमेश्वरमा निर्भर हुनु। परमेश्वरलाई पहिले खोज्नुको अर्थ हो स्वीकार गर्नु, म आज तपाईँ बिना केही गर्न सक्दिनँ। यो नम्रता र विश्वासको कार्य हो। बाइबलमा हामी हेर्छौँ भने अब्राहम यस्तो व्यक्ति हुन् जसले आफूलाई भन्दा पनि प्रिय, आफूलाई सबैभन्दा प्रिय कुरा भन्दा पनि परमेश्वरलाई सबैभन्दा प्रिय र पहिले राखे। उत्पत्ति 22:1-14 पदसम्म परमेश्वरले अब्राहमलाई उहाँका छोरा इसहाकलाई बलि चढाउन भन्नुभयो। त्यो नै प्रतिज्ञा थियो जुन परमेश्वरले उहाँलाई दिनुभएको थियो। यो केवल आज्ञाकारिताको परीक्षा मात्र थिएन, यो प्राथमिकताको परीक्षा थियो। उसो भए अब्राहमले के गरे? उहाँले तुरन्तै आज्ञा पालन गर्नुभयो। उहाँ बिहानै उठ्नुभयो। उहाँले नबुझ्ने अवस्थामा पनि परमेश्वरमा भरोसा गर्नुभयो। उहाँले आशिष भन्दा पनि परमेश्वरलाई रोज्नुभयो। जब अब्राहम पूर्ण रूपमा आज्ञाकारी हुन तयार भए, परमेश्वरले एउटा भेडा प्रबन्ध गर्नुभयो। हामीले अब्राहमको जीवनबाट सिक्ने कुराहरू। परमेश्वर हाम्रो जीवनमा सबैभन्दा पहिलो हुनुहुन्छ। साँचो खोजमा समर्पण आवश्यक हुन्छ। जब हामी परमेश्वरलाई प्राथमिकता दिन्छौँ, उहाँले प्रबन्ध गर्नुहुन्छ। अब्राहमले केवल परमेश्वरमा विश्वास मात्र गरेनन्, उनले आफ्नो जीवनद्वारा देखाउनुभयो कि परमेश्वर पहिलो हुनुहुन्छ, उहाँ हाम्रो स्रोत हुनुहुन्छ। कहिलेकाहीँ परमेश्वर हाम्रो जीवनमा पहिलो हुनुहुन्न, किनभने हामी धेरै व्यस्त हुन्छौँ, हामी आफ्नै शक्तिमा भरोसा राख्छौँ, हामी अस्थायी कुराहरूमा अल्झिन्छौँ। तर जब हामी साँचो रूपमा परमेश्वरलाई पहिले खोज्छौँ, हाम्रो चिन्ता कम हुन्छ, हाम्रो विश्वास बढ्छ, हाम्रो दिशा स्पष्ट हुन्छ, हाम्रो उद्देश्य स्पष्ट हुन्छ। दैनिक जीवनमा लागू गर्ने। यसैले आज म तपाईँहरूलाई यसरी उत्साह दिन चाहन्छु, परमेश्वरलाई पहिले खोज्नु पूर्णताको कुरा होइन, यो निरन्तरताको कुरा हो। सानोबाट सुरु गरे पनि परमेश्वर साँचो हृदयलाई सम्मान गर्नुहुन्छ। याद गर्नुहोस्, जब परमेश्वर पहिलो हुनुहुन्छ, तपाईँ कहिले पनि अन्तिम हुनुहुने छैन। अब हामी आफ्नो दैनिक जीवनमा परमेश्वरलाई पहिले राख्ने अथवा उहाँलाई यसरी खोज्न सक्छौँ। बिहानको पहिलो समय परमेश्वरलाई दिनुहोस्, उहाँको वचन पढ्नुहोस्, आफ्नो योजना परमेश्वरलाई सुम्पनुहोस्, आराधनाद्वारा उहाँको उपस्थितिलाई आमन्त्रण गर्नुहोस्, दिनभरि आफ्नो मन उहाँमा केन्द्रित राख्नुहोस्। यो समय म यहाँहरूलाई मसँग प्रार्थना गर्नुहुन आग्रह गर्दछु। आउनुहोस्, हामी सबै मिली प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, यस नयाँ बिहानको लागि धन्यवाद। मलाई माफ गर्नुहोस् जब मैले तपाईँभन्दा अन्य कुराहरूलाई पहिलो स्थान दिएँ। आज म मेरो हृदय, योजना र इच्छाहरू तपाईँमा समर्पण गर्दछु। मलाई सिकाउनुहोस् कि म तपाईँलाई सबै कुराभन्दा बढी प्रेम गर्न सकौँ। तपाईँले दिनुहुने आशिषहरूभन्दा पनि तपाईँलाई धेरै प्रेम गर्न सकौँ। अब्राहम जस्तै विश्वास दिनुहोस् ताकि म तपाईँमा पूर्ण भरोसा गर्न सकौँ र तपाईँलाई नै पहिलो स्थान दिन सकौँ। मेरो हरेक कदमलाई मार्गदर्शन गर्नुहोस्, मेरो हृदयलाई रक्षा गर्नुहोस् र मलाई तपाईँको उपस्थितिले भरिदिनुहोस्।
मेरो जीवनले देखाओस् कि तपाईँ नै मेरो जीवनमा पहिलो हुनुहुन्छ। यी सबै बिन्ती प्रार्थना तपाईँ येशू प्रभुको नाउँमा, आमेन।